फोटो इलेक्ट्रोनको स्पिड निकाल्ने क्वेसन कहिलेकाहीँ सोध्यो भने फर्मुला त तिमीले आइन्स्टाइनकै इक्वेसनबाट युज गर्न मिल्छ, अरू केही सोच्नु पर्दैन हैन। जस्तै फर इक्जाम्पल एउटा क्वेसन लेख्छु म, when light of frequency 2 times threshold frequency incident on a metal surface, electron is ejected with maximum speed of 2 meter per second. If frequency of light is increased to 5 times threshold frequency, what will be the maximum speed of photoelectron? ल, option 2 meter per second, B मा 4 meter per second, 6 meter per second, 8 meter per second. ल हेर त यसको के हुन्छ। अब तिमीलाई चाहिँ यो स्पिड रिलेटेड क्वेसन आयो भनेपछि फोटो इलेक्ट्रोनको स्पिड झिक्ने फर्मुला हामीले के पढेको थियौँ? फ्रिक्वेन्सी, थ्रेशोल्ड फ्रिक्वेन्सीको टर्ममा फर्मुला हामीले पढेको थियौँ कति भन्नु 2 HF minus HF 0 by M। यो फर्मुला हिजो हामीले लेखेको थियौँ, यो फर्मुला थाहा छ नि सबैलाई होइन?
यस।
अब यसमा तिमीले सुरुमा भनेको के छ र पछि भनेको के छ त? फर्स्टमा तिम्रो यो मेटलमा तिमीले चाहिँ कति फ्रिक्वेन्सीको लाइट खस्यो त? चाहिँ सुरुमा फ्रिक्वेन्सी F1 भनेको चाहिँ 2 times of threshold frequency. यति बेला इलेक्ट्रोन कति स्पिडले बाहिर निस्क्यो त? म्याक्सिमम स्पिड, त्यसलाई V1 मानिदिन्छु, 2 मिटर पर सेकेन्ड। अब दोस्रो केसमा सोध्यो कि तिमीलाई भने जब तिमीले फ्रिक्वेन्सी बढाएर 5 टाइम्स थ्रेशोल्ड फ्रिक्वेन्सी बनायो नि, त्यसलाई F2 भनौँ, 5 टाइम्स थ्रेशोल्ड फ्रिक्वेन्सी बनायो, त्यो बखतमा इलेक्ट्रोन कति स्पिड लिएर चाहिँ कति स्पिडका साथ बाहिर निस्क्यो त, त्यो सोधिरहेको छ। भनेपछि हामीले दुईटा कन्डिसन युज गरेर निकाल्न सक्छौँ नि त। केस फर्स्ट केसमा के भयो त? V1 बराबर root over 2 HF1 minus HF0 by M गर। अब F1 को भ्यालु राख्ने, V1 भनेको त तिमीलाई 2 दिएकै छ। अब यहाँबाट F1 को भ्यालु राख्दाखेरि कति हुन्छ? 2 HF0 minus HF0 by M हुन्छ। यति त बुझ्छौ नि तिमीहरू। यो भनेको 2 बराबर कति आयो त? Root over 2 HF0 by M आयो। यो फर्स्ट केस आयो। अब सेकेन्ड केसमा जाने हो भने सेकेन्ड केस के हुन्छ? सेकेन्ड केसमा जानु पर्यो भने V2 बराबर के हो भन्नु ल? Root over 2 HF2 minus HF0 by M by M। ल F2 को भ्यालु राख्यो भने F2 को भ्यालु कति छ त भन त? 5 F0 छ। त्यो राख्यो भने यहाँ कति आउने हो भन? 8 HF0 by कति आउँछ? M आउने हो। यो सेकेन्ड आयो। अब तिमीलाई V2 निकाल्नु छ भनेपछि सेकेन्ड इक्वेसनलाई फर्स्टले डिभाइड गर्ने बित्तिकै तिमीले के भेट्छौ त? V2 by 2 बराबर HF not am सबै काटिएर जान्छ, रुट ओभर कति मात्र रहने भयो? 4 रहने हो। Therefore V2 बराबर कति आयो त भन्दाखेरि 2 रुट 4 भनेको 2 भनेपछि 2 2 गर्दाखेरि कति आउने हो? 4 मिटर पर सेकेन्ड। यति आन्सर आयो नि त। भनेपछि अप्सन बी भनेर टिक हान्न पाइयो। अब यो गराइमा तिमीहरू नबुझ्ने कुरा छ र यसमा?
सर एकछिन मलाई चाहिँ देखाउनु।
के देखाउनु? क्वेसन? क्वेसन लेखिसकेँ त मैले त।
हिजोको एन टाइम्स वाला फर्मुला थियो नि, त्यो लगाउनु मिल्दैन?
यसमा कसरी मिल्यो त भेलोसिटीमा? भेलोसिटीमा कसरी मिल्यो?
सर अहिले फर्स्ट क्वेसनै लेखाउनु भयो।
अघि क्वेसन लेखाएको नि हो। जब तिमीले कुनै मेटल सर्फेसमा 2 टाइम्स थ्रेसोल्ड फ्रिक्वेन्सी खस्दाखेरि इलेक्ट्रोन कति स्पिडले निस्किन्छ? 2 मिटर पर सेकेन्डले। फ्रिक्वेन्सी बढाएर तिमीले 5 टाइम्ससम्म पुर्याउने हो भने कति स्पिडले निस्किन्छ भन्ने क्वेसन न हो, होइन त? अब तिमीलाई चाहिँ दुईवटा फ्रिक्वेन्सी दिएको छ। अब भेलोसिटी निकाल्ने फर्मुला चाहिँ त हिजो लेखेकै थियौँ हामीले, इलेक्ट्रोनको म्याक्सिमम स्पिड निकाल्नलाई, फोटो इलेक्ट्रोनको म्याक्सिमम स्पिड निकाल्नको लागि फर्मुला त यो छ त। त्यही फर्मुलामा तिमीले सुरुको फ्रिक्वेन्सी F1 एकचोटि राख, फेरि अर्को फ्रिक्वेन्सी F2 राख, दुईवटा इक्वेसन आउँछ, सल्भ गरेर निक्लिन्छ। तर अब सल्भ गरेको बुझ्छौ नि? सल्भ गरेको बुझ्छौ? पहिलो काम मलाई भन त, सल्भ गरेकोमा केही समस्या छ कि छैन? सल्भ गरेकोमा केही समस्या छ त? F1 F2 को भ्यालु राखेँ मात्र मैले, first case second case.
No sir.
अब तर हामीले यो चाहिँ एनइबी तरिका भयो होइन, तिमीहरूको सब्जेक्टिभ तरिका भयो। इन्ट्रान्समा त यसरी इक्वेसन बनाउन थाल्यौँ भने त हाम्रो टाइमले त साथ दिँदैन, फेरि कहाँ बनाउने, रफ पेपर पनि दिँदैन होइन। सो अब हामीले यसरी यत्रो इक्वेसन बनाउँदै ओर्दै त हामीले त्यो क्वेसनमै लेखेर त सक्दैनौँ। त्यो भएर यसलाई अलिकति सर्टकटमा गर्ने आइडिया निकालौँ ल। सर्टकटमा यसलाई गर्न चाहिँ के गर भने ट्रिक चाहिँ युज गर्ने हो भने तिमीलाई म ट्रिक लेखिदिन्छु। ट्रिक चाहिँ के गर भन्दाखेरि ल यहाँनिर ट्रिक चाहिँ कतापट्टि राख्नु त भन्दा यो मेटौँ, यो सोल्युसन मेटौँ।
हुन्छ सर।
Yes sir.
ल यो मेटेँ, यहीँ लेख्छु ट्रिक। ट्रिक चाहिँ के गर भने यस्तो केस जब तिमीलाई चाहिँ यो स्पिड, यो एउटा स्ट्यान्डर्ड फर्मेट पनि हो क्वेसनको होइन। फ्रिक्वेन्सी जब थ्रेसोल्ड फ्रिक्वेन्सीको यसरी मल्टिपल फर्ममा दिएको हुन्छ नि, लाइटको फ्रिक्वेन्सी चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीको मल्टिपल फर्ममा दियो अनि स्पिड सोधिरहेको छ भने तिमीले के गर भन्दाखेरि नि यो दुईवटा केस सल्भ नगरिकन जुन तिमीलाई भेलोसिटी निकाल्नु पर्ने छ नि, V2 निकाल्नु पर्ने छ नि, V2 निकाल्नको लागि सुरुको भेलोसिटी कपी गर, यो ट्रिक है। सुरुको भेलोसिटी कपी गर, V1 बनाऊ। त्यसपछि तिमी के गर भन्दाखेरि रुट लिने, अनि रुटमा के गर भन्दाखेरि फ्रिक्वेन्सी कति टाइमसम्म पुर्याएको छ बढाएर भन त। फ्रिक्वेन्सी बढाएर कति?
5 5 5।
5 टाइम्स हो। 5, त्यो 5 कति टाइम छ त्यसबाट 1 घटाइदेऊ। 5 छ भने 5बाट 1 घटाऊ। 6 टाइम्स थियो भने 6बाट 1 घटाइदेऊ। 7 टाइम्स छ भने 7बाट 1 घटाइदेऊ। अनि डिभाइड गर फेरि अघि सुरुमा इनिसियल्ली फ्रिक्वेन्सी कति टाइम्स थियो भन त?
2 टाइम।
2 टाइम्स हो। त्यसबाट 2 टाइम्स छ भने 2 टाइम्सबाट 1 घटाइदेऊ। 3 टाइम्स छ भने 3 टाइम्सबाट 1 घटाऊ। यही नै एन्सर हुन्छ तिम्रो।
सर फेरि भन्नु न।
तिमीले के गर्नु पर्यो भने V2 निकाल्नु छ नि दोस्रो केसमा, फ्रिक्वेन्सी यति टाइम्स पुर्याउँदाखेरि थ्रेसोल्ड फ्रिक्वेन्सीको यति टाइम्स पुर्याउँदा कति स्पिडले इलेक्ट्रोन निस्किन्छ भन्ने कुरा आयो भने सुरुको भेलोसिटी V1 जस्ताको जस्तै कपी गर्ने, त्यसपछि रुट राख्ने। अब फ्रिक्वेन्सी कति टाइम्स तिमीले बढाएको हो, 5 टाइम 5 टाइम्स भने चाहिँ त्यसबाट 1 घटाउ, जति टाइम्स दिएको छ क्वेसनले त्यसबाट 1 घटाउने। 9 टाइम्स छ भने 9बाट 1 घटाउने, डिभाइड बाई सुरुमा कति टाइम्स अफ थ्रेसोल्ड फ्रिक्वेन्सी थियो ल भन त। सुरुको फ्रिक्वेन्सी 2 F0 थियो भने चाहिँ त्यो 2बाट पनि 1 घटाइहाल्ने, अनि एन्सर यही हो। अब भनेपछि V1 भनेको तिम्रो कति थियो? 2 थियो। यो भनेको 5 माइनस 1 4, 2 माइनस 1 1 भनेपछि यो 4 हो। भनेपछि एन्सर कति आयो त? 4 मिटर पर सेकेन्ड। भनेपछि यस्तो गर्दाखेरि त हामीलाई सजिलो भयो नि। जस्तो तिम्रो प्र्याक्टिसको लागि यहीँनिर यसो गर न, ल सुरुको फ्रिक्वेन्सी यस्तो दिएँ मैले, क्वेसन चेन्ज गरिदिन्छु ल, 3 टाइम्स। ल भेलोसिटी त्यति बेला 4 meter per second. यदि frequency is increase to 9 times, अब कति हुन्छ त म्याक्सिमम स्पिड फोटो इलेक्ट्रोनको? ल भन त।
8 meter per second.
अब ट्रिक फलो गर।
8.
8 meter per
8 meter per second.
8 meter per second हुन्छ होइन, किनभने अब हाम्रो के छ त भन्दाखेरि
9 minus 1 8
सुरुको फ्रिक्वेन्सी सुरुको कति टाइम्स हो? Three F not. त्यति बेला भेलोसिटी कति छ? 4 meter per second. अब फ्रिक्वेन्सी कति बनायो तिमीले भन्दाखेरि 9 टाइम्सम्म बढायो।
2 2 4 8 yes.
अब के हुन्छ त भन्दाखेरि अब V2 बराबर फर्मुला अलिकति लाऊ। सुरुको भेलोसिटी कति छ? 4 रुट ओभर 9बाट 1 घटाइदेऊ, अघिको सुरुमा 3बाट पनि 1 घटाइदेऊ, 9बाट 1 घट्दा 8, 3बाट 1 घट्दा 2, 4 भयो भने चाहिँ 4 रुट 4 आयो। यो भनेको कति आयो भन त? 8 मिटर पर सेकेन्ड। भनेपछि यति बेला अप्सन कुन हान्नु पऱ्यो त? डी हान्नु पऱ्यो। बुझ्यौ? ल भन, अब इक्वेसन बनाउन सजिलो कि यो तरिका सजिलो हुन्छ? ल भन।
यो
यो तरिका सजिलो छ।
ट्रिक सजिलो।
यो तरिका झिकेको पनि त्यो इक्वेसनबाटै निकालेको हो खासमा। अहिलेको त्यो जुन लेखेको छ नि हामीले सल्भ गरेको तरिकामा, त्यहीबाट आउने ट्रिक हो यो। अब त्यसलाई सर्टकट मानेर हामीले काम गऱ्यौँ। यसरी जहाँ पनि काम लाग्ने होइन कि जब फ्रिक्वेन्सी चाहिँ थ्रेसोल्ड फ्रिक्वेन्सीको मल्टिपलमा दिन्छ भने यो ट्रिकलाई फलो गरेर बहुत आनन्द हुन्छ है त। बुझ्यौ? ल अब हामी लाग्छौँ फोटो इलेक्ट्रिक करेन्ट भन्ने कुरामा लागौँ न अलिकति। ल, photo electric current, photo electric current भनेको चाहिँ अब जब फोटोले गर्दाखेरि निस्केका इलेक्ट्रोनलाई हामीले सर्किटमा दौडाइदियौँ भने चाहिँ जुन करेन्ट देखिन्छ that is called photo electric current, rate of flow of photo electron. अब हेर त, मैले फोटो इलेक्ट्रिक इफेक्ट भनेको 1 to 1 phenomenon भनेको थिएँ। एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्छ भनेपछि मेटलमा जति धेरै तिम्रो चाहिँ फोटोन खस्यो त्यति धेरै इलेक्ट्रोन निस्किने प्रोभाबिलिटी रहन्छ। जति धेरै इलेक्ट्रोन निस्क्यो करेन्ट त्यति नै बढ्ने चान्स देखिन्छ। भनेको मतलब फोटो इलेक्ट्रिक करेन्ट के त फोटोनको इनर्जीमा डिपेन्ड गर्ने देखिन्छ कि फोटोनको नम्बरमा डिपेन्ड गर्ने देखिन्छ?
Photon number.
यानि कि इन्टेन्सिटीमा डिपेन्ड गर्ने देखियो होइन। So photo electric current चाहिँ directly proportional to intensity
Intensity of light.
of photon है, अर्थात् लाइट भने नि भयो। इन्डिपेन्डेन्ट विथ के भन त? फ्रिक्वेन्सी। फ्रिक्वेन्सीमा depend गर्ने गर्ने
3 point नगर।
नगर्ने है, यो कुरा याद गर्नु पऱ्यो। इन्टेन्सिटी डबल गऱ्यो भने अब करेन्ट र इन्टेन्सिटीको ग्राफ हेर्ने हो भने कस्तो ग्राफ आउनु पऱ्यो? वाइ एक्सिसतिर फोटो इलेक्ट्रिक करेन्ट, एक्स एक्सिसतिर चाहिँ इन्टेन्सिटी भनेको आई राखौँ भन्यो भने त के आउनु पऱ्यो? Straight line passing through origin आउनु पऱ्यो।
Y equals to mx.
Y equal to MX वाला आउने भयो। इन्टेन्सिटी डबल गऱ्यो भने करेन्ट के भन्नु पऱ्यो त्यसो भए यो ग्राफमा?
अब
डबल हुन्छ।
डबल हुनु पऱ्यो। तर कन्डिसन याद चाहिँ गर्नुपर्छ, फोटो इलेक्ट्रिक करेन्ट उत्पादन हुनका लागि पहिला लाइटको फ्रिक्वेन्सी, करेन्ट फ्रिक्वेन्सीमा डिपेन्ड गर्ने कि इन्डिपेन्डेन्ट हुने अरे? फ्रिक्वेन्सी बढायो भने इनर्जी बढ्ने हो, इनर्जी बढेर जति इनर्जी भए पनि एउटा फोटोनले निकाल्ने एउटा इलेक्ट्रोन मात्र हो है, जति इनर्जी भए पनि।
Independent.
सो इनर्जीसँग डिपेन्ड गर्दैन करेन्ट, फ्रिक्वेन्सीसँग डिपेन्ड गर्दैन। तर फ्रिक्वेन्सीसँग डिपेन्ड गर्दैन भन्दैमा अनि एउटा फोटो इलेक्ट्रिक इफेक्ट देखाउनका लागि एउटा स्ट्यान्डर्ड फ्रिक्वेन्सी त चाहिन्छ नि हामीलाई, कमसेकम थ्रेसोल्ड फ्रिक्वेन्सी बराबरको फ्रिक्वेन्सी त चाहिन्छ नि, मिनिमम फ्रिक्वेन्सी त चाहियो नि, चाहियो कि चाहिएन भन त?
चाहिहाल्यो।
चाहियो।
चाहियो हो। अब फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन भन्दैमा फ्रिक्वेन्सी यदि थ्रेसोल्ड फ्रिक्वेन्सीभन्दा सानो रहेछ भने त त्यति बेला त करेन्टै आउँदैन नि, करेन्ट जेरो हुन्छ, हो कि होइन? यो photo electric current directly proportional to intensity of photon. तर कति बेला यो यदि इन्टेन्सिटी अफ के अरे सरी यदि फ्रिक्वेन्सी अफ फोटोन चाहिँ greater than or equal to के छ भने थ्रेसोल्ड फ्रिक्वेन्सी छ भने मात्र यो रिलेसन भ्यालिड कति बेला हुन्छ? यो relation valid
threshold फ्रिक्वेन्सीको बेला।
Under
if
Frequency is greater than threshold.
condition frequency.
F greater than or equal to के त F naught or lambda less than or equal to lambda naught. यो कन्डिसन छ भने मात्रै भ्यालिड हो नि, नत्र भने त अदरवाइज त्यहाँ फोटो इलेक्ट्रिक इफेक्टै हुँदैन, करेन्टको चर्चै हुँदैन है।
यो रिलेसन भ्यालिड कति बेला रे? F greater than equal to के हुनु पर्यो? एफ not lambda अथवा एफ भनेको फोटोनको frequency greater than equal to threshold frequency हुनु पर्यो, अर्थात् वेभलेन्थ चाहिँ फोटोनको wavelength less than or equal to threshold wavelength हुनु पर्यो, तब मात्र त्यहाँ फोटो इलेक्ट्रिक इफेक्टको चर्चा गर्न पाइन्छ, तब करेन्टको कुरा हुन्छ। यो कन्डिसन सेटिस्फाई भएको छैन भने फोटो इलेक्ट्रोन इमिटै हुँदैन, त photo electric current always zero हुन्छ त्यस्तो बेलामा। ल जस्तो म एउटा क्वेसनै लेखौँ, let I be the photo let IP be the photoelectric current when light of wavelength 400 nanometer is incident on a metal surface having threshold wavelength 600 nanometer. If we double the wavelength and half the intensity of photon, then new photoelectric current will be option A ma 2IP IP IP by 2 0।
Sir D 0.
ल भन त
5 2.
0.
IP अलिकति अघि भनेको कुरा सम्झेर मात्र टिकान।
Sir 0 D.
तिमीहरूलाई मैले के भनेको थिएँ भने
0.
C sir. Let I be the photoelectric current when light of wavelength
यो क्वेसन आफ्नो तरिकाले बुझिहाल। पहिला के भन्छ भने मेटलको थ्रेसोल्ड वेभलेन्थ कति दिएको छ भन त? 600 न्यानोमिटर छ भनेको मतलब 600 भन्दा ठुलो वेभलेन्थ यहाँ खस्यो भने इलेक्ट्रोन निस्किँदैन, त्यो त बुझ्छौ नि। थ्रेसोल्ड वेभलेन्थ भनेको minimum wavelength, maximum wavelength,
threshold
Maximum wavelength.
Maximum भनेको 600 भन्दा ठुलो वेभलेन्थ यहाँ खस्यो भने इलेक्ट्रोन निस्किने कि ननिस्किने?
निस्किँदैन।
निस्किने।
ल निस्किने भन्छ। 600 भन्दा
No.
नन।
ठुलो कसरी निस्किन्छ?
2I नै भयो।
नझुक्किने।
ननिस्किने।
वेभलेन्थ भनेको 600 सम्मकोले मात्र निकाल्छ, योभन्दा ठुलोले नै निकाल्छ इलेक्ट्रोन। सुरुमा दिएको छ क्वेसनले के भन्छ भने कति वेभलेन्थ खसेको छ? 400 न्यानोमिटर खस्दाखेरि करेन्ट कति उत्पादन भयो अरे? आइपी।
आइपी।
अब तिमीले थ्रेसोल्ड वेभलेन्थ त त्यही छ, तर वेभलेन्थ अफ फोटोन डबल गर भन्छ। वेभलेन्थ अफ फोटोन डबल गर्यो, डबल गर्दाखेरि नयाँ वेभलेन्थ कति हुने भयो?
800। 800, तर म्याक्सिमम 600 छ, गर्दैन।
800 भयो। अब यसलाई इन्टेन्सिटी हेरिरहनु, इन्टेन्सिटी हाफ गरेको छ, अघि जति लाइट खसेको त्योभन्दा आधी एमाउन्ट मात्र खसाएको छ। इन्टेन्सिटी अघि आई थियो, अब अहिले इन्टेन्सिटी कति भयो? I by 2। अब नयाँ करेन्ट कति हुन्छ त? आइपी कति हुन्छ? नयाँ करेन्ट कति हुन्छ?
इमिटै हुँदैन सर, फोटोन इमिटै हुँदैन।
अब यो बेलामा हेर त बाबु, यो बेलामा हाम्रो खसेको थ्रेसोल्ड वेभलेन्थ जम्मा 600 छ। 600 भन्दा माथिको वेभलेन्थ खस्ने बित्तिकै इलेक्ट्रोन इजेक्ट हुने कि नहुने?
No.
नआउने सर।
नहुने भनेपछि करेन्टको भ्यालु इलेक्ट्रोनै इजेक्ट हुँदैन भने करेन्ट कति आउँछ यो बेलामा?
जिरो करेन्ट आउँछ सर।
जेरो।
तिमीहरू ठ्याक्कै इन्टेन्सिटी आदि गर्यो भनेर इन्टेन्सिटी आदि गर्दा बढाउँदा चेन्ज हुने भनेको कुन बेला? यो माथिको रिलेसन भ्यालिड कति बेला मात्र हो? यदि lambda equal lambda zero भन्नु केसै भएन नि त।
If the
दोस्रो केसमा त के हो त? ल्याम्डाको भ्यालु त ल्याम्डा जेरो भन्दा ठुलो भइदियो त। त्यति बेला current directly proportional to intensity हो र। यति बेला त इलेक्ट्रोनै निस्किँदैन भने करेन्ट कति हुनु पर्यो भनौँ?
जिरो।
इलेक्ट्रोन निकाल्न सक्ने खालको चाहिँ लाइटै छैन, त्यसको इनर्जी नै पुग्दैन भने जति इन्टेन्सिटी बढाए घटाए पनि करेन्ट आउनेवालै छैन त।
छैन।
त्यो भनेपछि जेरो गर्नु पर्यो, बुझ्यौ? तर यही क्वेसनमा
Yes sir.
ल 200 न्यानोमिटर थियो अरे लेट चाहिँ सुरुमा। अब मलाई एन्सर भन्न सक्छौ कसैले? अब क्वेसन चेन्ज भयो। सुरुमा वेभलेन्थ 200 न्यानोमिटर खसेको थियो ल,
ई हुन्छ।
IP by 2।
400को ठाउँमा 200 बनाएँ ल भन है,
आइपी बाई 2 हो।
200 भयो। अब त्यो वेभलेन्थलाई डबल गरौँ, 200लाई डबल गर्दाखेरि जम्मा जम्मी कति मात्र हुन्छ भन?
400 मात्रै हुन्छ।
400 मात्र हुन्छ। भनेपछि यो केसमा इलेक्ट्रोन निस्किने कि ननिस्किने?
निस्किने।
निस्किने सर।
निस्किने भनेपछि बल्ल निस्किन्छ भने चाहिँ बल्ल हेर अब इन्टेन्सिटी हेर, इन्टेन्सिटी के गरेको छ?
Half.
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 Half छ भने करेन्ट पनि के हुनेवाला छ भन?
Half हुन्छ।
Half.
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 त्यो यो बेलामा चाहिँ एन्सर बनान
C.
C.
Half IP by 2.
बुझ्यौ? त्यो रिलेसन कसरी ह्यान्डल गर्ने भन्ने कुरा बुझ्यौ? ठिक छ।
Yes.
अघि इन्टेन्सिटी हाफ गरेर पनि केही फरक परेन, करेन्ट जेरो, किनकि लाइट नै एउटा मिनिमम के अरे एउटा स्ट्यान्डर्ड वेभलेन्थ त उसित हुनै पर्थ्यो। त अहिले चाहिँ त्यो क्राइटेरिया पुरा भएकोले गर्दाखेरि इन्टेन्सिटी हाफ गरे करेन्ट पनि हाफ भयो। यदि इन्टेन्सिटी डबल गरेको थियो भने करेन्ट पनि के हुन्थ्यो होला? यो केसमा इन्टेन्सिटी डबल भनेको भए करेन्ट पनि के हुन्थ्यो होला?
Double.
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 3 times भनेको भए 3 टाइम्स हुन्थ्यो होला। ल यसरी झुक्याउन सक्छ तिमीहरूलाई, त्यही भएर बेसिक अन्डरस्ट्यान्डिङ राखेर मात्र अनि एन्सर दिने ट्राई गर्नु। अर्को लेखौँ है त एउटा, when light of frequency 1.5 times threshold frequency is incident on a metal surface, photoelectric current IP is produced. If we halve the frequency and double the intensity of photon, then photoelectric current becomes option A ma 2 times IP, IP, IP by 2, 0। ल
जेरो नै हुन्छ यसमा।
ल भन अब यसको पनि एन्सर भन्नु। यो परिस्थितिमा कति हुन्छ त करेन्ट? फ्रिक्वेन्सीबाट छ कुरा,
2 IP.
विचार गरेर भन, विचार।
Zero. Zero.
Zero sir.
Zero हो sir, zero.
Zero sir, zero.
Zero हुन्छ होला, यसमा पनि जेरो हुन्छ होला। हेर त ल, गर त विचार गर त आफैले।
हो सर, फ्रिक्वेन्सी हाफ गऱ्यो भने थ्रेसोल्ड भन्दा कम भइहाल्छ।
फ्रिक्वेन्सी भइदियो नि।
तिमीहरूलाई एउटा कुरा सोध्छु ल, 5 र 0.75 इन्टु 5 कुन ठुलो भन मलाई? 5 ठुलो,
5 ठुलो हो सर।
फाइभ।
फाइभ ठुलो।
0.75 इन्टु 5
फाइभ ठुलो।
हो कि न? अब 5 र 0.5 इन्टु 5 कुन ठुलो?
त्यो फाइभै
फाइभ नै छ।
फाइभ ठुलो।
ठुलो हो।
तर 5 र 1.5 इन्टु 5 कुन ठुलो?
वान।
त्यो 1.5 into
1.5।
1.5 into 5.
5।
हो, तिमीले फ्र्याक्सन मल्टिप्लाई गर्दा 0 देखि 1 को बिचको फ्र्याक्सनले मल्टिप्लाई गर्यो भने त्यो नम्बर के आउँछ? ओरिजिनल नम्बरभन्दा सानो आउँछ होइन?
लेस।
त्यति फन्डा त थाहा छ तिमीहरूलाई। भनेपछि अब यहाँ त्यही फन्डालाई अलिकति युज गर्दा राम्रो नि। सुरुमा तिम्रो मेटलमा कति फ्रिक्वेन्सीको लाइट खस्यो?
1.5 times threshold frequency.
सुरुको फ्रिक्वेन्सी तिमीलाई दिएको छ 1.5 टाइम्स थ्रेशोल्ड फ्रिक्वेन्सी, भनेको यो फ्रिक्वेन्सी थ्रेशोल्ड फ्रिक्वेन्सीभन्दा सानो कि ठुलो?
एफ नटलाई 1.5ले मल्टिप्लाई गरेपछि एफ नटभन्दा सानो आउँछ कि ठुलो आउँछ?
ठुलो।
ठुलो आउँछ।
ठुलो आउँछ।
त्यही भएर त्यति बेला चाहिँ करेन्ट कति उत्पादन भयो? आइपी।
आइपी।
त्यति बेला इन्टेन्सिटी अफ लाइट I थियो होला। अब यदि मैले फ्रिक्वेन्सी आदि गरेँ, नयाँ फ्रिक्वेन्सी कति हुन्छ? आदि भनेपछि 1.5को आदि भनेपछि कति भयो?
0.75। 0.75।
0.75 times F naught भनेको, अनि इन्टेन्सिटी मैले के गरेको छु? डबल। 0.75 times F naught भनेको एफ नटभन्दा ठुलो कि सानो?
सानो।
सानो।
This is less than F naught. यदि फ्रिक्वेन्सी एफ नटभन्दा सानो हुन्छ भने इलेक्ट्रोन निस्किने कि ननिस्किने?
ननिस्किने।
ननिस्किने।
ननिस्किने भन्ने बित्तिकै करेन्ट कति हुन्छ भन?
0।
0।
जेरो हुन्छ। बुझ्यौ?
Yes sir.
इलेक्ट्रोनै निस्किँदैन भने करेन्ट जेरो। इन्टेन्सिटी जति भए पनि के गर्नु, एउटा मिनिमम फ्रिक्वेन्सी त चाहिन्छ नि, इलेक्ट्रोन निकाल्न सक्ने क्वालिफाइड लाइट त चाहियो नि, यो त डिस्क्वालिफाइड भयो नि, होइन?
हो sir. Yes sir.
बुझ्यौ सबैले?
Yes sir.
ल यदि क्वेसनमा 3 टाइम्स एफ not थियो अरे, अब भन त मलाई
2 IB हुन्थ्यो।
3 times.
Current पनि डबल हुन्छ, 2 आइपी ए।
2 आइपी डबल हुन्थ्यो।
Sir.
अब चाहिँ डबल हुन्थ्यो, किनभने सुरुमा तिम्रो 3 टाइम्स एफ not छ। अब त्यसको पनि आधी गर्दाखेरि, अब यदि फ्रिक्वेन्सी आधी गऱ्यो भने 3 को आधी कति?
1.5।
1.5 of not.
1.5 times F naught हुन्छ। भनेपछि यो त यति बेला इलेक्ट्रोन निस्किने कि ननिस्किने?
निस्किने।
निस्किने, intensity is double, so current is also double.
निस्किन्छ भने चाहिँ अब intensity के गरेको छ त्यो हेर। इलेक्ट्रोन निस्किन्छ भने बल्ल इन्टेन्सिटी हेर, इन्टेन्सिटी डबल गरेकोले गर्दा करेन्ट पनि डबल हुन्छ अहिलेको भन्दा।
डबल गर्छ।
सो यो बेलामा Option A टिक हान्नु, यो बेलामा चाहिँ अप्सन ए टिक हान्नु।
Yes sir.
बुझ्यौ? अब क्लियर बुझ्यौ? कतिपय मान्छेले चाहिँ current directly proportional to intensity भन्छ, कुन बेला हो नथाहा पाइकन गरेको हुन्छ, त्यही भएर इन्टेन्सिटी डबल देखेपछि करेन्ट डबल, इन्टेन्सिटी हाफ देखेपछि करेन्ट हाफ हुन्छ। तर त्यो हुनका लागि, त्यो भ्यालिड हुनका लागि मैले माथि कन्डिसन लेखेँ, थ्रेसोल्डको क्राइटेरिया चाहिँ पुरा भएको हुनुपर्छ। झट्ट पढ्दा मान्छेले फ्रिक्वेन्सीसँग वेभलेन्थसँग करेन्ट डिपेन्ड गर्दैन भनेर त्यसले इग्नोर गर्छ, तर के हो भने एउटा मिनिमम फ्रिक्वेन्सी, एउटा मिनिमम वेभलेन्थ चाहिन्छ नि इलेक्ट्रोन निस्किनका लागि। वेभलेन्थ र फ्रिक्वेन्सीको बेसिक क्राइटेरिया त पुरा त हुनु पऱ्यो। जुन पाए त्यही लाइटले इलेक्ट्रोन त झिक्दैन नि त। लाइट निकाल्न सक्ने खालको, के अरे इलेक्ट्रोन निकाल्न सक्ने खालको लाइट छ भने मात्र इन्टेन्सिटी डबल गरे करेन्ट डबल, इन्टेन्सिटी हाफ गरे करेन्ट हाफ। तर इलेक्ट्रोन निकाल्न खालको क्यापेबल लाइटै छैन भने त जति लाइट थुपारे पनि इलेक्ट्रोन त निस्किँदैन। एउटा Minimum energy त उसित चाहिन्छ नै।
Electricity. Yes sir.
ल अब अझै यसलाई हामीले हेरौँ है त, यो फोटो इलेक्ट्रिक करेन्टको भेरिएसन। अब सुन अर्को कुरा नि म तिमीलाई, अब म पुरै क्वेसन लेख्दिनँ। जस्तो मैले एउटा सोर्स अफ लाइट चाहिँ, यो सोर्स अफ लाइट चाहिँ मैले मेटलदेखि डी डिस्टेन्स टाढा राख्दाखेरि करेन्ट कति आयो भन्दाखेरि I current produce भयो है। अब यदि मैले त्यो सोर्सलाई मेटलको अलि नजिक ल्याइदिन्छु, D/2 डिस्टेन्समा ल्याएँ भने अबको करेन्ट के हुन्छ होला? केही चेन्ज आउँछ कि?
I नै हुन्छ सर।
I नै हुन्छ कि 4 टाइम्स I हुन्छ कि I/4 हुन्छ कि नन हुन्छ?
चेन्ज आउँछ।
ल भन।
आई नै हुन्छ।
अब सुन, डिस्टेन्स तलमाथि गर्दाखेरि इन्टेन्सिटी फरक पर्छ भनेर मैले हिजो भने जस्तो लाग्छ तिमीहरूलाई है।
4 times
लाइटको intensity inversely
square rule
No sir.
proportional to D square हुन्छ। नजिक लग्यो भने धेरै लाइट खस्छ मेटलमा, टाढा लग्यो भने थोरै लाइट मात्र खस्छ।
inverse square
भनेपछि इन्टेन्सिटी जसरी चेन्ज हुन्छ करेन्ट पनि त्यसै गरी चेन्ज हुन्छ। अब डिस्टेन्स आदि गरेको छ भने करेन्ट के हुन्छ त? 4 टाइम्सले बढ्नु पऱ्यो कि परेन भन त? डिस्टेन्स हाफ गऱ्यो भने करेन्ट कति टाइम्सले बढ्ने भयो भन?
4 times. 4 टाइम्सले सर।
डिस्टेन्स डबल गरेको थियो भने फेरि करेन्ट कति टाइम्सले घट्थ्यो होला?
4 टाइम्सले नै गर्छ।
बुझ्यौ?
4।
डिस्टेन्सले गर्दाखेरि लाइट निस्किने फोटोनको इनर्जीमा, के अरे सरी फोटो इलेक्ट्रोनको इनर्जीमा केही फरक पर्दैन इन्टेन्सिटी चेन्ज भएर, तर इन्टेन्सिटी चेन्ज भएपछि करेन्टमा त चेन्ज आउँछ नि त, करेन्टमा त चेन्ज आउँछ नि त। जस्तो सुन, यही क्वेसनमा यस्तो भनेको थियो, करेन्ट यति हो अनि इनर्जी चाहिँ ई निस्क्यो इलेक्ट्रोनको, अब तिम्रो यो क्वेसनमा करेन्ट पनि कति हुन्छ, यो करेन्ट कति हुन्छ र इलेक्ट्रोनले बोक्ने इनर्जी कति हुन्छ सोधेको थियो भने के भन्थ्यो ल?
4I र E नै हुन्छ।
ल I comma E, 4I comma E, यो ई थियो भने कुन अप्सन टिक हान्थ्यो तिमी?
4i comma E हुन्छ।
इन्टेन्सिटी चेन्ज भएपछि करेन्ट चेन्ज हुने हो, तर इनर्जीमा चेन्ज आउने कि नआउने?
E नै।
नआउने।
नआउने।
नआउने। भनेपछि इनर्जी चाहिँ इलेक्ट्रोनको सोर्स नजिक टाढा ल्याउँदाखेरि इलेक्ट्रोनको इनर्जीमा कोही चेन्ज आउँदैन, इनर्जी इको ई नै हुन्छ। किन सोर्सलाई नजिक या टाढा लाँदा उसको इनर्जी चेन्ज हुने होइन, फ्रिक्वेन्सी चेन्ज हुने होइन, खालि त्यसको एमाउन्ट, मेटलमा खस्ने एमाउन्ट अफ लाइट चाहिँ चेन्ज हुने हो, इन्टेन्सिटी चाहिँ चेन्ज हुने हो। सो इनर्जी इको ई नै हुन्छ, तर करेन्ट चाहिँ 4 टाइम्सले बढ्ने हो, करेन्ट चाहिँ 4 टाइम्सले बढ्ने हो है। बुझ्यौ?
यस।
ल अब म तिमीलाई लग्छु अर्को कुरामा। क्वेसन भन्दा पनि यसलाई टपिक चाहिँ राखेर काम गरौँ। Variation of photo electric current with anode potential. Anode potential change गर्दाखेरि करेन्टमा कस्तो, फोटो इलेक्ट्रिक करेन्टमा कसरी चेन्जेस आउँछ त? अब यसका लागि तिमीहरूले प्लस टूमा पढेको experimental study of photo electric effect हेरौँ है त। एक्सपेरिमेन्टल स्टडी अफ फोटो इलेक्ट्रिकको लागि अब हामीले के गर्छौँ भने एउटा इभ्याकुएटेड ट्युबभित्र कम्प्लिटली भ्याकुम जस्तो खडा गर्ने यो ट्युबलाई एउटा, यो ट्युबभित्र हामीले चाहिँ एउटा मेटल प्लेट राखिदिने। यो मेटल प्लेटमाथि चाहिँ के गर्ने भने सुइटेबल फ्रिक्वेन्सीको लाइट इन्सिडेन्ट गराइदेऊ। सुइटेबल फ्रिक्वेन्सीको लाइटहरू यहाँ इन्सिडेन्ट भयो। त्यो लाइट सुइटेबल फ्रिक्वेन्सीको लाइट इन्सिडेन्ट हुने बित्तिकै त्यहाँबाट के निस्किन्छ त भन्दाखेरि फोटो इलेक्ट्रोनहरू निस्किन्छन्। फोटो इलेक्ट्रोनहरू निस्किँदै गर्दा सबै फोटो इलेक्ट्रोन एउटै इनर्जी बोकेर निस्किन्छ कि फरक फरक इनर्जी बोकेर निस्किन्छ?
फरक फरक।
मिनिमम 0 देखि म्याक्सिमम कतिसम्म बोकेर निस्किन्छ?
केही म्याक्सिममसम्म। ई माइनस।
योलाई यो मेटल क्याथोडको रूपमा लिउँ, यसलाई हामी एनोडको रूपमा लिउँ, जसलाई तिमी कलेक्टर पनि भन्न सक्छौ, कलेक्टर भने पनि हुन्छ। अब यो मेटलबाट निस्केका इलेक्ट्रोनहरू जुन निस्किन्छन् नि, यो इलेक्ट्रोनहरू जुन निस्किन्छन्, इलेक्ट्रोनहरू फरक फरक इनर्जी बोकेर निस्केका इलेक्ट्रोनहरू चाहिँ अब हामीले चटक्कसँगले यी दुईटालाई हामीले चाहिँ एउटा तारले जोडिदियौँ भने अब यो दुईटाको बिचमा पोटेन्सियल डिफरेन्स क्रिएट हुन्छ आफै। ल बाहिर यस्तो
यो एनोड र क्याथोड कस्तो बक्समा छ?
हजुर
यो एनोड क्याथोड जुन छ यो कस्तो बक्समा छ? इन्सुलेटेड छ कि
इन्सुलेटेड होइन, इभ्याकुएटेड भनौँ न। इभ्याकुएटेड भनेको कम्प्लिटली भ्याकुम छ भित्रपट्टि। अनि यहाँनिर करेन्ट नाप्नका लागि तिमीले एउटा के राखौँ भने एमिटर युज गरिराख। अब यो इलेक्ट्रोनहरू निस्केपछि यो इलेक्ट्रोनहरू कतातिर जाने भयो, दौडिने भयो भने त एनोडतिर जान्छ।
एनोडतिर?
अब बाहिरबाट मैले ब्याट्री एप्लाई गरेको छैन भने त सबै इलेक्ट्रोन एनोडमा पुग्छ भन्ने हुँदैन। आफूसँग सफिसियन्ट इनर्जी छ भने त्यो एनोडमा पुग्ने भयो। अब सबै इलेक्ट्रोन एउटै इनर्जी बोकेर निस्केको पनि त हुँदैन नि त होइन।
Yes sir.
जसको जति तागतले भ्याउँछ त्यहाँसम्म पुग्ने हो, त्यसपछि फेरि त्यहीँ बिचैबाट फ्याटिक भइहाल्छ उसले इनर्जी सकिएपछि। अर्को इलेक्ट्रोन अझै अगाडिसम्म बढ्यो, त्यसपछि फेरि यिनीहरू बिचैमा हरायो, यो भनेको मतलब एनोडमा पुग्न सकेन भनेको। अब कतिपय इलेक्ट्रोनहरू त के छ भने जेरो इनर्जी बोकेर निस्केको छ, त्यो ती मेटलकै वरिपरि रहिराख्ने भयो। भनेपछि हामीले यदि बाहिरबाट हामीले एक्सटर्नल भोल्टेज एप्लाई नगर्ने हो भने जुन इलेक्ट्रोनहरू फोटो इलेक्ट्रोनहरू निस्केका थिए मेटल प्लेटबाट, ती सबै इलेक्ट्रोनहरू कलेक्टरमा पुग्न सक्छ त?
सक्दैन।
सक्दैन।
सर।
सक्दैन। अब
तर तल सेल कनेक्टेड होइन, यो तल सेलको सिम्बल होइन?
हो,
सेल कनेक्टेड छ भने जान्छ नि त पुरा।
सेल कनेक्टेड होइन नि भाइ, यो दुइटाको बिचमा त पोटेन्सियल डिफरेन्स क्रिएट भएको छ दुइटाको बिचमा भनेको। अहिले मैले सेलमा बाहिरबाट ब्याट्री पोटेन्सियल जेरो लगाइदिएको छु। ल पोटेन्सियल कति लगाएको छु मैले? जेरो छ भने अनि के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ त बाहिरबाट ब्याट्रीले एक्सटर्नल वर्क डन गरेको छैन, खालि इलेक्ट्रोन आफ्नै तागतले लाइटको इनर्जी एब्जर्ब गरेर अनि त्यही इनर्जीका साथ अगाडि बढिरहेको हुन्छ।
जेरो। आफैले जान्छ।
अनि त्यो बढ्दाखेरि सबै इलेक्ट्रोन एउटै इनर्जी बोकेर त आएको छैन, जोसित सफिसियन्टले निस्केको छ त्यो कलेक्टरमा पुग्ला, जोसित इनर्जी कम छ त्यो बिचमा फ्याटिक होला।
जाँदैन।
अब म वाइ एक्सिसतिर के राख्दैछु?
Yes sir.
फोटो इलेक्ट्रिक करेन्ट राख्थ्यौँ होइन। एक्स एक्सिसतिर के राखौँ? Anode potential, anode potential, anode potential राखौँ। यतातिर पोजिटिभ एनोड पोटेन्सियल, यतातिर नेगेटिभ एनोड पोटेन्सियल। अब मलाई भन, यदि मैले एनोडमा पोटेन्सियल एप्लाई नगर्ने हो भने case 1, if zero potential is given to anode, given to anode है, जेरो पोटेन्सियल यसमा दिने हो भने then only के हो भन त, फ्यु इलेक्ट्रोन के हुन्छ will
Reach to anode.
anode, therefore very small current के हुने भयो will be measured on emitter. एमिटरमा एकदमै स्मल करेन्ट मेजर हुनेवाला छ। कति हुनेवाला छ त? एनोड पोटेन्सियल जेरो हुँदाखेरि करेन्ट जेरो नै हुने कि एकदम स्मल करेन्ट डिटेक्ट हुने रहेछ भन त? Small current
Small
Small कर।
करेन्टको एक्सिस कहाँ छ? एक्स एक्सिस कि why axis? Current भनेको
Y axis.
Y axis, Y axis.
Zero हुँदाखेरि करेन्टको भ्यालु यहाँसम्म थियो होला, ल यहाँदेखि यहाँसम्म थियो होला करेन्ट। जेरो पोटेन्सियल दिँदाखेरि हो केसमा के पोटेन्सियल दिँदाखेरि केसमा जेरो पोटेन्सियल दिँदाखेरि केसमा जेरो पोटेन्सियल दिँदाखेरि केसको करेन्ट चाहिँ अब इलेक्ट्रोनको के अरे यो जेरो पोटेन्सियल दिँदाखेरिको करेन्ट चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। फेरि सुन, मैले पढाएको थिएँ करेन्ट फ्रिक्वेन्सीमा डिपेन्ड गर्दैन, तर मैले एनोडलाई जेरो पोटेन्सियल राख्दाखेरि चाहिँ करेन्ट आउने कारण के हो त भन्दाखेरि इलेक्ट्रोनसँग हाई इनर्जी छ भने हाई रेटले फ्लो हुन्छ, लो इनर्जी छ भने लो रेटले फ्लो हुन्छ। अब इलेक्ट्रोनसँग हाई इनर्जी छ कि लो इनर्जी छ भन्ने कुरा कति इनर्जीको लाइट खसाएको छ त्यसमा डिपेन्ड गर्छ कि गर्दैन?
गर्छ।
हो, यो जेरो एनोड पोटेन्सियल हुँदाखेरिको करेन्ट चाहिँ फेरि फ्रिक्वेन्सीमा डिपेन्ड गर्नु पर्यो। फेरि जति हाई इनर्जी छ भने हाई स्पिडले मुभ गर्छ, रेट अफ मुभमेन्ट फास्ट हुन्छ, करेन्ट धेरै आउँछ। तर अब केस सेकेन्ड, यति बेला त सबै इलेक्ट्रोन त मुभ गरेको छैन नि, सबै फोटो इलेक्ट्रोन मुभ गरेको छ त छैन। अब सबै इलेक्ट्रोनलाई मुभ गराउने हो भने हामीले if positive potential is given,
Sir, यो anode पछि के लेख्नु भएको छ?
positive is given to anode, then only few electron will reach on anode, therefore very small current will be measured. If positive potential is given to anode, दोस्रो केसमा पोजिटिभ पोटेन्सियल दिने हो भने then के हुन्छ भन त मलाई? पोजिटिभ पोटेन्सियल दियो भने के हुन्छ?
All electron reach to there.
अब पोजिटिभ पोटेन्सियल दियो भने चाहिँ पोजिटिभ पोटेन्सियल तिमी बढाउँदै जाँदाखेरि एनोडमा पोजिटिभ पोटेन्सियल यहाँ एप्लाई गऱ्यौँ भने चाहिँ अब इलेक्ट्रोन नेगेटिभ चार्ज हो, त्यो पोजिटिभ पोटेन्सियलको भ्यालु जति बढायो उति नै त्यो पोटेन्सियलले इलेक्ट्रोनलाई तान्नका लागि वर्क डन गर्छ, रिपेल गर्नका लागि एट्र्याक्ट गर्ने अनि वर्क डन गर्छ।
म्याक्सिमम हो। म्याक्सिमम।
भनेपछि सुरुमा सुन, यो मेटलबाट एक सेकेन्डमा 500वटा इलेक्ट्रोन निस्केको थियो होला, लेट से रेट कतिले एक सेकेन्डमा कतिवटा निस्केको थियो होला, एक्जाम्पल मानौँ 500वटा।
500।
500मा 500 नै त एनोडमा पुगेको थिएन पहिला त, सपोज पहिला 50वटा मात्र पुगेको थियो होला, सुरुमा 50वटा मात्र पुगेको थियो होला, बाँकी 450 यहीँ छ।
अँ।
अब पोजिटिभ पोटेन्सियल बढाउँदै गइसकेपछि के हुन्छ त, यो बिचमा लडेका इलेक्ट्रोनलाई माथि पनि के हुन्छ, मोटिभेसन पैदा हुन्छ, प्लसले त तान्छ।
हो।
त्यसो गरेपछि बिस्तारै पोजिटिभ पोटेन्सियल बढाउँदै जाँदाखेरि उसलाई तान्ने वर्क डन बढ्दै जान्छ र इलेक्ट्रोनहरू मोर एन्ड मोर इलेक्ट्रोन कलेक्टरमा पुग्न सुरु गर्छ।
तान्ने गर्छ। इलेक्ट्रिसिटी बढी प्रड्युस
हो, अनि इलेक्ट्रिसिटी के हुन्छ, पोजिटिभ पोटेन्सियल बढाउँदै गयो भने करेन्टको भ्यालु के हुँदै जान्छ?
इन्क्रिज।
अब सुरुमा पोटेन्सियल बढाउँदै गयो, 50वटा पुगेको ठाउँमा 100वटा पुग्यो होला, 150, 200, 250, 300, 400, 450, अब 500 नै पुग्यो पोटेन्सियल बढाएर। अब निस्केकै एक सेकेन्डमा 500 थियो, अब 500वटै पुग्न सुरु गर्यो भने अब फर्दर पोटेन्सियल बढाए पनि करेन्ट बढ्नेवाला छ कि छैन?
छैन।
बढ्दैन।
छैन।
अब त एउटै रेटमा फ्लो हुन्छ कि हुँदैन इलेक्ट्रोनहरू? अब 500 को 500 एउटै कन्सट्यान्ट रेटमा फ्लो हुन सुरु गर्छ।
अँ।
भनेपछि पोजिटिभ पोटेन्सियल बढाउँदै जाँदा पहिला त करेन्ट बढ्दै गयो, तर एउटा पोइन्टमा पुगेपछि, एउटा पोटेन्सियलको भ्यालुमा पुगेपछि चाहिँ फर्दर पोटेन्सियल बढाए पनि करेन्ट बढ्छ कि एउटा कन्सट्यान्ट करेन्ट फ्लो हुन सुरु गर्छ।
हो, constant value.
Uniform current.
Yes sir.
भनेको त्यस्तो करेन्टलाई हामी स्याचुरेटेड करेन्ट भन्छौँ। Becomes saturated, Current हुन्छ स्याचुरेटेड हुन्छ, करेन्ट बिकम स्याचुरेटेड।
Saturated.
भनेपछि पोजिटिभ पोटेन्सियल बढाउँदै पोजिटिभ पोटेन्सियल दियो भने is given to anode, then photo electric current के त
First increases.
First के हुन्छ भन त?
इन्क्रिज हुँदै जान्छ।
एन्ड बिकम्स के?
कन्सटेन्ट or uniform.
Constant अर्थात् saturated on further increase of के भन? Positive potential. ल अब सुन, हामीले जुन फोटो इलेक्ट्रिक करेन्ट मात्र भन्दाखेरि चाहिँ हामीले जहिले पनि यो स्याचुरेटेड करेन्टलाई बुझ्नुपर्छ। कसैले तिमीलाई फोटो इलेक्ट्रिक करेन्टको क्वेसन सोध्दैछ भने कुन करेन्टको बारेमा बुझ्ने? जेरो एनोड पोटेन्सियल दिँदाखेरिको करेन्ट बुझ्ने कि सबै इलेक्ट्रोन कुदिसकेपछिको करेन्ट बुझ्ने त? हामीले सबै इलेक्ट्रोन
सबै इलेक्ट्रोन
सबै पुगिसक्यो।
सबै करेन्ट कुदिसकेको।
कुदिसक्यो।
स्याचुरेटेड करेन्टलाई बुझ्नुपर्छ। अब स्याचुरेटेड करेन्टमा चाहिँ अब इलेक्ट्रोनसँग कति इनर्जी थियो, कुन रेटले दौडिन्छ भन्नेसँग मतलबै भएन। स्याचुरेटेड करेन्ट आउने बेलामा त हामीले बाहिरबाट ब्याट्री एप्लाई गरेर त्यो इलेक्ट्रोनलाई तानिरहेको छौँ। भनेपछि इलेक्ट्रोनसँग कम इनर्जी होस् कि बढी इनर्जी होस् भन्ने सरोकार छैन, कतिवटा इलेक्ट्रोन छ इन्टेन्सिटीसँग चाहिँ सरोकार हुन्छ, त्यसको फ्रिक्वेन्सी इनर्जीसँग सरोकार राख्नेवाला छैन। तर जेरो एनोड पोटेन्सियल दिँदाखेरि करेन्ट हेर्छौ भने चाहिँ फ्रिक्वेन्सीसँग प्रपोर्सनल, फ्रिक्वेन्सी बढायो भने इलेक्ट्रोनको इनर्जी बढ्छ, त्यसको मुभमेन्ट रेट फास्ट हुन्छ, करेन्ट धेरै हुन्छ। तर हामीले क्वेसनहरू यत्तिकै फोटो इलेक्ट्रिक करेन्ट भन्दाखेरि आफैले बुझ्नुपर्ने क्वेसन चाहिँ कुन करेन्टलाई हामीले इन्डिकेट गर्न खोजिरहेको छौँ? स्याचुरेटेड करेन्टलाई, बुझ्यो? त्यही भएर photo electric current independent with frequency भनेको कारण थियो
Saturation maximum value of photoelectric current होइन सर?
हो।
यस।
ल,
सर, स्याचुरेटेड पछि के छ यहाँ? स्याचुरेटेड पछि
on further increase of positive potential. अब अर्को केस के गर्न सकिन्छ हामीले? अब एनोडलाई के मेन्टेन गर्न सकिन्छ? एनोडमा जेरो पोटेन्सियल पनि दियो, पोजिटिभ पोटेन्सियल पनि दियो, अब मेन्टेन गर्न सक्ने पोटेन्सियल के हो भन?
नेगेटिभ।
Negative potential.
Negative potential दिँदा के हुन्छ त? If negative potential is given to anode, then अब मलाई भन है, नेगेटिभ पोटेन्सियल दिन्छौ भने के हुन्छ? एनोडलाई नेगेटिभ पोटेन्सियल दिने हो।
इलेक्ट्रोनै पुग्दैन।
इलेक्ट्रोन जाँदैन सर, रिपेल गरिदिन्छ।
हो, इलेक्ट्रोन त अब यहाँ नेगेटिभ पोटेन्सियल राख्ने बित्तिकै इलेक्ट्रोनहरू त रिपेल हुन सुरु गर्छ नि, रिपेल हुन सुरु गर्छ, गइरहेका इलेक्ट्रोन पनि नजाने हुन सक्छ। भनेपछि जति इलेक्ट्रोन अघि पुगिरहेको थियो त्योभन्दा नि कम इलेक्ट्रोन पुग्छ अब। भनेपछि करेन्टको भ्यालु ओभियसली घट्छ कि घट्दैन?
गर्छ।
घट्छ यस।
घट्दै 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 आउँछ र एउटा पोटेन्सियलमा पुगेपछि करेन्ट कम्प्लिटली के हुन्छ? जेरो हुन्छ। यो पोइन्टमा त करेन्ट कति हो भन त? जेरो। अब जुन नेगेटिभ पोटेन्सियलको भ्यालुमा चाहिँ करेन्ट नेगेटिभ, यो कति भयो? नेगेटिभ पोटेन्सियलको लेन्थ कति भयो यहाँदेखि यहाँसम्म? त्यसलाई हामी स्टपिङ पोटेन्सियल भन्छौँ। एउटा नेगेटिभ पोटेन्सियलमा आएपछि चाहिँ सबै इलेक्ट्रोनहरू ब्लक हुन्छ, पुग्न सक्दैन, इभन मोस्ट इनर्जेटिक इलेक्ट्रोन होइन। नेगेटिभ पोटेन्सियल खडा गर्दै बढाउँदै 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 गर्दै त्यसलाई रिपेल गर्दै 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 जान्छ। अब यहाँ एउटा जिद्दी इलेक्ट्रोन भनेको चाहिँ म्याक्सिमम इनर्जी बोकेको इलेक्ट्रोन अलि जिद्दी गर्ला, उसलाई इनर्जीको घमण्ड होला, तर त्यसले बोकेको जुन म्याक्सिमम इनर्जी जति बोकेको छ इलेक्ट्रोनले त्यति नै बराबरको वर्क डन गऱ्यौँ हामीले स्टपिङ पोटेन्सियल, let's चाहिँ त्यो पोटेन्सियल भी नटले चाहिँ वर्क डन भनेको त क्यू इन्टु भी हो, इलेक्ट्रोनको चार्ज ई हुन्छ, भी नट जति इलेक्ट्रोनले इनर्जी बोकेर आएको थियो त्यति नै बराबरको वर्क डन गरेर त्यसलाई रोकियो भने त अब त्यो म्याक्सिमम इनर्जीको इलेक्ट्रोन पनि ब्लक हुन्छ। बोला यसो नो?
फेरि भनिदिनु त, एकचोटि अझै भनिदिनु त।
यहाँ ब्लक गर्नको लागि के हो त? इलेक्ट्रोन सबै एउटै इनर्जी बोकेर आएको छ कि थरी थरीको इनर्जी छ?
थरी थरीको।
अब म्याक्सिमम इनर्जीकै इलेक्ट्रोनलाई ब्लक गर्न सक्ने पोटेन्सियल भयो भने त्योभन्दा कमजोर इलेक्ट्रोनलाई त ब्लक गरिदिन्छ कि गर्दैन?
गर्छ।
गर्छ, किन?
म्याक्सिमम इनर्जीको इलेक्ट्रोन जुन म्याक्सिमम इनर्जी छ त्यो बराबरको वर्क डन कति गर्नु पर्यो? इबी नट बराबरको वर्क डन गरेछ। Let's say work done भनेको क्यू इन्टु भी भनेर इलेक्ट्रोस्ट्याटमा पढेको छैन?
Yes sir.
Yes.
त्यति बराबरको वर्क डन गरिदियो। इलेक्ट्रोनले बोकेको म्याक्सिमम इनर्जी बराबरकै वर्क डन गर्यो, के गर्न? तान्नका लागि रिपेल गर्नका लागि?
रिपेल गर्नलाई।
Repel.
गर्नका लागि भनेपछि त अब त म्याक्सिमम इनर्जीकै इलेक्ट्रोन यो कन्डिसनमा त यदि इलेक्ट्रोनको म्याक्सिमम इनर्जी त्यो नेगेटिभ पोटेन्सियलले गरेको वर्क डनसँग बराबरी भयो भने अब म्याक्सिमम इनर्जीको इलेक्ट्रोन नै एनोडमा पुग्न सक्दैन भनेको त्यहाँको सबैभन्दा डन इलेक्ट्रोन नै ढल्यो भने अब त्योभन्दा कमजोर पार्टी टाउको उठाएर चाहिँ हेर्ने आँट गर्छ र
हो, पुग्न सक्दैन। गर्दैन।
गर्दैन।
कोही पनि एनोडमा पुग्नै सक्दैन भने यदि यो कन्डिसन भयो भने, यदि यो कन्डिसन सेटिस्फाई भयो भने then के हुनेवाला छ? फोटो इलेक्ट्रिक करेन्ट कम्प्लिटली कति हुनेवाला छ?
Zero.
Zero.
अनि त्यो बेलाको पोटेन्सियललाई हामी के पोटेन्सियल भन्ने?
Stopping potential.
Stopping Stopping potential.
Stopping potential.
Stopping potential. के पोटेन्सियल भन्ने?
Stopping.
अब मोडिफाइड आइन्स्टाइन इक्वेसन के हुनु पर्यो त्यसमा? इबी नट बराबर एचएफ माइनस फाइ लेख्न पाइने कि नपाइने अब?
पाइने sir.
पाइने।
बुझ्यौ?
Sir,
maximum
excuse me sir.
भन न।
सर, एनोडको पोटेन्सियल नेगेटिभ बनाउने कसरी बनाइन्छ सर? एउटा कनेक्सनै चेन्ज गरेर?
होइन, अर्को भन्दा सानो बनाउने भनेको क्या।
अनि
नेगेटिभको मतलब के हो त भन्दाखेरि सानो बनाउने, पोजिटिभको मतलब अर्काको रेस्पेक्टमा यसलाई कम पोटेन्सियल दिने भनेको। पोजिटिभ बनाउनु भनेको अर्कोको रेस्पेक्टमा यसलाई बढी पोटेन्सियल दिने, त्यति मात्र। त्यो कसरी गरियो त? बाहिरबाट ब्याट्री एप्लाई गरेर गरियो नि त, त्यति कुरा न हो। पोजिटिभको मतलब हायर पोटेन्सियल, नेगेटिभको मतलब लोवर पोटेन्सियल, बुझ्यौ?
अनि सर, यो सेलको टर्मिनलै चेन्ज गर्नु पर्यो नि त्यसको लागि सर, कि सेम टर्मिनलमा एप्लाई गर्न सकिन्छ?
पर्छ, पर्छ, गर्नुपर्छ। यहाँ मैले त उही लेखिरहेको छु नि अघिको सुरुको वालाले, टर्मिनल चेन्ज गर्नैपर्छ।
हुन्छ।
यता नेगेटिभ दिनु पर्यो।
मैले यहाँ माथि माइनस प्लस गरेको छु, एनोडमा लेखेको छु नि, त्यही भएर अघि टर्मिनल चेन्ज भइहाल्छ नि कान्छो है।
हुन्छ।
ल भनेपछि हजुर
Sir वर्क फङ्सन कम भएको मेटल प्लेट युज गर्यो भने सेचुरेसन करेन्ट कन्सट्यान्ट नै हुन्छ?
वर्क फङ्सनसँग डिपेन्ड गरेन सेचुरेसन करेन्ट।
होइन, तर त्यो एनोड पोटेन्सियल जेरोसँग त डिपेन्ड गर्छ होला नि त।
मेटलबाट कतिवटा इलेक्ट्रोन निस्किन्छ भन्ने कुरा चाहिँ वर्क फङ्सनसँग डिपेन्ड गर्दैन क्या। कति फ्रिक्वेन्सी के अरे सरी कतिवटा फोटोन खस्छ, कतिवटा फोटोन खस्छ। अब 500को ठाउँमा 1000वटा निस्केको थियो भने एक सेकेन्डमा 1000वटा इलेक्ट्रोन निस्केको थियो भने सेचुरेटेड करेन्ट अलिक बढी हुन्थ्यो। किन 1000वटा निस्केको छ भने हजारको हजारै दौडाएपछि सेचुरेटेड हुने हो नि त। हामीलाई त्यहाँभित्रको वर्क फङ्सनसँग त्यो Current
हजुर।
Stopping potential is directly proportional to the frequency.
not directly proportional, कहाँ डाइरेक्टली छ? अब हिजो मैले पढाएको थिएँ कि अहिले पढाउन एकछिनमा। स्टपिङ पोटेन्सियल केसँग, इनर्जी काइनेटिक इनर्जीसँग चाहिँ डिपेन्ड छ। इलेक्ट्रोनको काइनेटिक इनर्जी बढायो भने स्टपिङ पोटेन्सियल पनि बढी चाहिने, घटायो भने कम चाहियो। अनि इलेक्ट्रोनको काइनेटिक इनर्जी केमा डिपेन्ड गर्छ भन्ने हिजो लेखाएको हो कि होइन?
Yes.
फ्रिक्वेन्सीमा अर्थात् फोटोनको इनर्जीमा।
Frequency.
फ्रिक्वेन्सी डबल गर्दा इलेक्ट्रोनको काइनेटिक इनर्जी के हुन्थ्यो?
More than double.
More.
Kinetic energy more than double हुन्छ भने स्टपिङ पोटेन्सियल पनि
More than double.
More.
त्यही भएर डाइरेक्टली प्रोपोर्सनल भन्ने होइन, मोर देन डबल होला। अब फ्रिक्वेन्सी डबल गर्यो भने stopping potential more than double हुन्छ।
Okay, sir.
ल अहिलेलाई यहीँसम्म बसिरह। नेगेटिभ पोटेन्सियल दिँदा के हुन्छ भन्ने कुरा आएन। आइपी के हुँदै जान्छ? डिक्रिजेस एन्ड बिकम्स के हुँदो रहेछ? Zero at certain value of negative potential and this potential is called के भन्ने, के पोटेन्सियल भन्ने?
Stopping potential.
Stop.
Stopping potential.
Stopping potential भनेको पोजिटिभ पोटेन्सियल कि negative potential?
Negative.
Negative potential.
Negative
Given to cathode कि given to anode?
Anode.
given to anode.
Given to anode.
अहिले यहाँसम्म बस्छ, भोलि यहीँबाट कन्टिन्यू गर्छु कुरा, अझै छ बाँकी भन्नलाई है। ल आजलाई यति गरिदिउँ। Okay, bye bye.
Bye bye sir.